अनि भ्लग बनाउँदै हिँड्दै गयौँ साथीहरू, मजा आयो। आमा छोरा भए पनि हामी चाहिँ एकदम इन्जोय गर्ने मान्छे हो। आमा छोरा। नमस्ते, welcome back to my Dipa Rai YouTube च्यानलमा फेरि पनि स्वागत गर्न चाहे। हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा छ। म पनि एकदमै सन्चै आरामै छु साथीहरू। मेरो चाहिँ हालत यस्तो छ साथीहरू, मैले चाहिँ के लगाएको छु त भन्दाखेरि यसरी गरेको छु साथीहरू, किनभने मेरो ब्लाउज चाहिँ अलिक टाइट भएको अवस्था छ नि त साथीहरू। अनि त्यही भएर चाहिँ मैले यसरी भ्लग स्टार्ट गर्दैछु साथीहरू। र आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि आज चाहिँ म बिहेमा जानुपर्ने हुन्छ। आज 9 गते साथीहरू, किनभने निम्तो चाहिँ कति 10 दिन 15 दिनभन्दा अगाडि निम्तो दिइसक्नु भइसकेछ। अनि अब नजाम भने पनि रिसाउनुहुन्छ, बोलाएको ठाउँमा जसरी भए पनि जानै पर्ने हुन्छ साथीहरू। त्यही भनेर अब चाहिँ म साथीहरू ब्लाउज चाहिँ मैले लगाइसकेको छु। अनि अब चाहिँ मैले मेकअपहरू पनि केही गरेको छुइनँ साथीहरू। अब चाहिँ म साडी लाउँछु। अब साडी लाउनु पनि आउँदैन मलाई है साथीहरू। मेन कुरा चाहिँ यो छ कि साथीहरू, साडी लाउनु पनि आउँदैन, तर पनि साडी लाएर जानुपर्छ। गाउँघरमा को बिहे हो साथीहरू, जानुपर्छ साडी लाएर, बुहारी मान्छे भएर सधैँभरि होइन, पेन सेन मात्रै लाएर पनि हुँदैन साथीहरू। अब चाहिँ म ठ्याक्कै तपाईँहरूलाई चाहिँ लुगा सुगा लाएर चाहिँ तपाईँहरूलाई देखाउनेछु साथीहरू, हेर्दै गर्नुहोला है। म चाहिँ अब लुगा लाएर हजुरहरूसँग भेट्ने छु। किप वाचिङ साथीहरू, किप वाचिङ, हेर्दै गर्नुहोला है। फाइनली मैले चाहिँ होइन साडी चाहिँ मैले चेन्ज गरेँ, किनभने साडी लाएर चाहिँ यत्रो टाढोमा हिँडेर जानु नसक्ने भयो साथीहरू। अनि किनभने टेम्पो पनि अहिले छैन अरे, यतातिर जाने अलिक नजिक त नजिकै हो कि, त्यही भनेर टेम्पो पाएन साथीहरू मैले। अनि त्यही भनेर म चाहिँ अब चाहिँ कुर्ता सुरुवालै लाएँ साथीहरू होइन। अब लाउनु त साडी नै पर्थ्यो, तर अलिक टाढो भयो, गाडी भएको भए चाहिँ लाएर जान्थेँ साथीहरू। तर भने गाडी नभएपछि हिँडेर साडी लाउनु असम्भव कुरा हो। अनि त्यही भएर मैले साडी लाएन साथीहरू। अब चाहिँ मैले चाहिँ मेरो लुक्स चाहिँ यस्तो छ साथीहरू। यो चाहिँ पुरानो भयो, थुप्रै वर्ष भयो, तर यो सजिलो लाग्छ कि लाउनु मलाई साथीहरू, एकदमै कम्फोर्टेबल हुन्छ नि त यो लुगा लाउँदाखेरि। अनि मेरो छोरा उहाँ बाहिर छ है, उतापट्टि बाहिर छ। मेरो छोरा र म चाहिँ जान लाग्दैछु साथीहरू। अब चाहिँ तपाईँहरूलाई फेरि हामी बाटोमा भेट्नेछौँ, हेर्दै गर्नु होला है।
लाउनु।
खै भाउजूहरूको दर्शन गर्नु आउँ भन्दा दाजु रिसाउँछ भन्ने डरले म त
ए बसेर खाउँ न।
त्यो दाजुलाई त्यहाँ बाटोमा भेटाएर
खोइ कता गयो माथिल्लो घरको कान्छी?
अब होइन म गइहाल्छु।
ए आएको छैन? आएको चाहिँ अघि गयो होला नि। उयो कोक चाहिँ दिनु न दाजु मलाई, कोक चाहिँ दिनु त, कोक चाहिँ खाउँ।
खमा मेरो
किन फेरि म त्यत्रो खानु?
अन्त छिटो खाना खाएर साइडमा
पानी भइसक्यो, ठुलो आउँदैन।
के बिस्कुटहरू राखेको छ भने सपनामा यसो उठे।
पानी पो पर्नु थाल्यो त।
पानी परेको हो, ला पानी पर्यो।
ए छापा चाहिँ त्यस्तो पानीसँग डराउने हो, कस्तो कस्तो सङ्घर्ष गर्दा त डराइँदैन, पानीदेखि डराउने।
पानीदेखि मान्छे चाहिँ होइन, घरमा चाहिँ डराउनु पर्छ क्या, मान्छे त किन डराउनु, हिँड्दा पनि केही हुँदैन। घरमा चाहिँ साह्रो क्या, बाहिर के के छ लुगा खाना के भयो अनि होइन, बेहुली लक्षण भयो भने पानी
भाइहरू त्यहाँ खान्छ, कुद्दै जाँदैछ।
बिस्तारो खान, तेरो नाक पर जान्छ होला कुन दिन। ल साथीहरू, फाइनली हामी चाहिँ फर्किसकेको छौँ आमा छोरा भएर। अनि खासै भिडियो पनि बनाउनु पाएन साथीहरू, एकदम भिड थियो होइन। मेरो छोराले हल्का फुल्का भिडियो चाहिँ बनाएको छ साथीहरू, तर कस्तो बनायो के बनायो थाहा छैन। यसलाई पनि सिक्नु मजाले रहर गर्छ नि त। अनि यो चाहिँ हाम्रो यतातिर, यता हाम्रो घरदेखि यतापट्टि हो क्या साथीहरू।
कस्तो राम्रो बाटो छ हेर्नुहोस् न, कस्तो राम्रो खेतहरू छ है। यतातिर बाटोहरू चाहिँ एकदम राम्रो छ। यो पुल चाहिँ टिकटक बनाउन आउँछ क्या धेरै जसो मान्छेहरू। मेरो छोरा चाहिँ अगाडि अगाडि हिँड्दैछ। अनि साथीहरू पर्खिन्छु भन्दै थियो माइजूहरूले त पानी पर्छ भनेर डरले नै गइहालेछ क्या, हुनुहुन्न अघि कोटै छ। अनि यहाँतिर हेर्नु न कस्तो दामी छ, कस्तो सुन्दर छ ठाउँ। ए यता चाहिँ पैनी छ बाँसघारी, यता पनि। Wow, so beautiful. साथीहरू यो चाहिँ भाइरल पुल, यो हाम्रो लागि चाहिँ एकदमै भाइरल छ। यो पुलहरू चाहिँ एकदम यहाँ चाहिँ मान्छेहरू एकदम टिकटकहरू बनाउन आउँछ है। ऊ पर हो नि त बिहेको घर चाहिँ। अनि यहाँ अब चाहिँ त्यस्तो गरेर भिडियो बनाइदिए त, अनि म यस्तरी घुम्छु क्या, यस्तो गरेर कस्तो दामी लाग्छ यार। यहाँ फोटो खिच्नुपर्छ अभिजित, ल खै मेरो भिडियो बनाइदेऊ न हिँडेको, कस्तो दामी। हेर्नु न पानी कस्तो कालो छ हौ साथीहरू, यहाँको पानी हेर्नु न कस्तो कालो। यस्तो गरेर मेरो भिडियो फोटो खिच्दै यस्तो गर्दैन, भिडियो बनाइदिएन, म यस्तो यस्तो घुम्छु क्या। हो त्यो राख न, अलिक छोरालाई यस्तो ल, उताबाट गर न, यता टाढो होइन, अलिक नजिकै फोटो खिच्दै, फोटो खिच्न भनेको त्यही हुन्छ त। क्यामेरामा हेर्न कस्तो देखेको छ, राम्रो देख्छ।
राम्रो।
अनि म हिँड्दै आउँछु ल। आमा छोरा, आज आमा छोराको चाहिँ एकदम व्यक्ति आमा छोरा मात्रै भयो साथीहरू। अनि भ्लग बनाउँदै हिँड्दै गयौँ साथीहरू, मजा आयो। आमा छोरा भए पनि हामी चाहिँ एकदम इन्जोय गर्ने मान्छे हो साथीहरू। अनि यहाँ चाहिँ मेरो कस्टमर दिदीबहिनीहरूको घर पनि छ यहाँ चाहिँ है। अनि फोटो खिच्दै है नानी मेरो। त्यही हो साथीहरू, अब चाहिँ हामी घर जानु लाग्दैछौँ। रात पनि परिसकेको छ, पानी पनि पर्नु आँटेछ, गडाङ गुडुङ गडाङ गुडुङ गरेछ। अब चाहिँ एकछिनमा फेरि भेट्छु हजुरहरूसँग है। पुग्यौँ होइन। अनि गडाङ गुडुङ कस्तो खतरा गरेको क्या, पुरा पानीले हामीलाई त बाटोमै भेट्छ भन्ने तराई भएको थियो क्या साथीहरू। धन्न पानी चाहिँ परेन है, कस्तो गडाङ गुडुङ गडाङ गुडुङ गरेको थियो है। अनि घर आइपुग्यो साथीहरू। अब चाहिँ लुगासुगा चेन्ज गर्नुपर्ने हुन्छ। अनि दह्रो खायो साथीहरू, भैँसीको मासु है। बा हाम्रो राई लिम्बूको बिहेमा त त्यही हो नि, भैँसी सुँगुर होइन, त्यस्तै नै हुन्छ। अनि कस्तो दह्रो खायो साथीहरू, मजा आयो बिहेमा होइन। अब चाहिँ सुँगुरलाई चारो सारो दिनुपर्ने हुन्छ साथीहरू, किनभने आज चाहिँ मेरो सासू पनि पत्री जानुभएको छ। अनि घरमा चाहिँ कोही पनि छैन, म मात्रै छु। अहिले चाहिँ मेरो छोरा पनि खेल्नु गइसकेको छ, अनि कोही पनि छैन। जेठा छोरा पनि गोल खेल्नु गइसकेको छ साथीहरू। अब चाहिँ म मात्रै छु यहाँ चाहिँ, मेरो बुढा पनि पसलमा हुनुहुन्छ। अब चाहिँ म भात सब्जी पकाउनु पर्छ। अब म र मेरो कान्छा छोरा चाहिँ खाँदिनौँ होइन, हाम्रो त भुँडी ड्याम भएको छ, अब त कुन भुँडीमा हाल्नु साथीहरू होइन। अनि अब चाहिँ म र कान्छा छोरा चाहिँ खाँदिनँ, अनि मेरो बुढा र मेरो जेठा छोरालाई चाहिँ खाना पकाइदिनु पर्ने हुन्छ साथीहरू। अब चाहिँ म खाना सब्जी पनि पकाउँछु। अनि अब चाहिँ सुँगुरलाई चारो पनि दिन्छु साथीहरू। अब लुगाहरू चेन्ज गर्छु अनि सुँगुरहरूलाई चारो दिन्छु साथीहरू। रात परिसक्यो नि, हामी त यहाँबाट हामी त ढिलो पनि गयौँ क्या साथीहरू। अनि ढिलो पनि जाँदाखेरि अनि उहाँ त बेहुली नै थिएन क्या, त्यहाँ बसेकै थिएन, बेहुली त भित्र पसिसकेको रहेछ। अनि बेहुलीको फोटोसोटो पनि केही खिच्नु पाएन साथीहरू, अचम्मै भयो क्या, बेहुलीको फोटै छैन साथीहरू। अनि बेहुला अनि हामी चाहिँ बेलुका भयो नि चेब्रुङ सेब्रुङ डान्स पनि केही देखाउनु पाएन साथीहरू। हामी चाहिँ सरी भन्न चाहन्छु अब, किनभने ढिलो गयौँ नि त। अनि ढिलो गएपछि त चेब्रुङ सेब्रुङ डान्स सान्स पनि सकिसकेको थियो, बेहुली पनि थिएन साथीहरू। यस्तै भयो भिडियो, अब हेर्दै गर्नु होला। अब चाहिँ म सुँगुरलाई चारो दिनु जान्छु है साथीहरू। अटस पटस भयो। जा तँलाई त तँ यस खालि चारो जा, नकराई नकराई, अहिले भेट्लास्।
चरेर आउँदैनौ, बसिरहेको छौ अनि घाँस खान्छौ। पानी पर्नु आँटेको छ, डह्रो घाँस खान्छौ जस्तो छ है तिमीहरूले आमा छोराले चाहिँ नि। साथीहरू दिक्क पो लाउँछ एकछिन आफू भएन भने त सुँगुर निस्केर के निस्केर। ल सुकुटी फ्राई यो चाहिँ थोरै चाउचाउ खाने अरे बाउ छोरा चाहिँ, म चाहिँ पकाइदिँदैछु चारवटा, एउटा दुईटा तिनवटा, यसले चारवटा बाउ छोरालाई। अब यहाँ चाहिँ मटर छ, अब यो मटर लगाइदिन्छु। अनि सिकुटी फ्राई भइसकेको छ। कस्तो खोकी लाग्यो अब साथीहरू। हाम्रो यहाँ चाहिँ मन्दिरमा चाहिँ होइन, शिवालय मन्दिरमा चाहिँ पुराण लाग्दैछ होइन। आज 2 दिन भइसकेको छ। अनि हिजो पनि पुराण हामी सुन्नु गएको थियौँ, अनि आज पनि जानु पर्यो साथीहरू। अब पुराण भजनहरू सुन्नु पनि पर्ने हुन्छ होइन। अनि त्यही भएर हामी चाहिँ अब म त अब खाँदिनँ होइन, खाए पनि थोरै खान्छु, त्यस्तो धेरै खानु सक्दिनँ। अब त्यत्रो बिहेमा खाएको छु नि त, अनि त्यहाँबाट थोरै खान्छु साथीहरू। अब चाहिँ पकाइ तुलाइ गरिदिन्छु अनि खाइ पिएर चाहिँ हामी चाहिँ फेरि अब पुराण सुन्नु जानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ म मजाले मटरहरू लाएर सिकुटीहरू लाएर फ्राई गरिदिन्छु साथीहरू। हामी पुराण पनि गएर आइसकेको छौँ होइन। अझै कस्तो मजा आयो नि, मजा आयो। हामी चाहिँ आइसकेको छौँ। अब चाहिँ पुराण पनि र आजको भिडियो यहीँसम्म हुनेछ साथीहरू। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट पनि गर्नुहोला भन्दै आजको भिडियो यहीँ सकाएँ साथीहरू। Bye bye, keep watching.